नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल, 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 गोल।
हजुर, यो हो गोलमाल।
हेर छोरी, नौमालिकन पानी खाएको र यो क्याम्पस जाँदा लिपस्टिक लगाएको मलाई पटक्कै मन पर्दैन। होइन त क्याम्पस पढ्न जान लागेको कि मेकअप देखाउन?
ह्या बाबा पनि कलेजै जान लागेको नि। अब यो लिपस्टिक मैले नलगाएर तपाईँले लगाउनुहुन्छ त कि लगाउने?
बुढेसकालकी छोरी भनेर माया गर, प्रतिपक्षी जस्तै कुरा गर्छ। हेर, हिजो आज मैले तेरो बारेमा गाई गाई गुई गुई सुन्दैछु गाममा, त त्यो वीर ध्वजेको छोरोसँग हिँड्छस् रे।
गड प्रमिस बाबा, मैले त्यसलाई चिनेको पनि छैन। हजुर त्यसै शङ्का गर्नुहुन्छ के?
कसको फोन हो? उठाए भइगयो नि। हेर, मलाई बाबालाई ढाँटेको र आएको फोन काटेको पटक्कै मन पर्दैन।
त्यो बिन्दुले फोन गरे के हो क्या सँगै जाने भनेर?
बिन्दुले हो कि बक्रा रेखाले हो के थाहा। ल दायाँमा होइन, खुरु खुरु क्याम्पस जाने, घर आउने, पढाइमा ध्यान दिने।
ह्या बाबा पनि, मेरो पुरै ध्यान पढाइमा छ, हजुर ढुक्क हुनुहोस्।
ए हो? ल त्यसो भए एउटा प्रश्न सोध्छु है त।
8848 मिटर, यही होइन त उत्तर?
हँ? कसरी थाहा पाइस्? मैले त प्रश्न सोधेकै छैन।
ह्या बाबा पनि, तपाईँले अहिलेसम्म सगरमाथाको उचाइ कति छ भन्ने बाहेक अरू क्वेसन सोध्न जानेको भए पो।
ए हो है। ल त्यसो भए अर्को प्रश्न सोध्छु नि त।
ह्या बाबा ढिलो भइसक्यो, म बिन्दु पर्खिराख्यो होला, म गएँ।
ओए हेत्तेरिका, किन फोन काटे काटे गरेको? म त झन्।
ए केटा, मेरो छोरीले फोन काटे पनि साटे पनि तँलाई के मतलब? अनि छोरी बिन्दु भने यिनै हुन्?
खासमा के भने नि बाबा, ओइ धनी, तैँले मेरो बाबालाई चिनेकै छैनस्। जमानामा एक माना घिउ त पानी पिए जसरी गट गट पिउनुहुन्थ्यो है बाबा।
त्यति मात्र हो र, बाढी आएको बेलामा पनि त्यो कालीगण्डकी नदी वार पार गरिदिन्थ्यो।
पौडेर?
होइन, पुलबाट।
ए केटा, तँ यहाँ किन आएको भन्?
म गुडुलाई क्याम्पसमा छोड्दिनँ। आजकल भरै छैन, पाँच सातजना केटीहरू मिलेर एउटीलाई रामधुलाई गर्छन्। यसो मसँग हिँडेपछि सुरक्षा त हुन्छ नि, होइन म्याकुरी?
हेर्दै हु गर्दा ढल्ला जस्तो सिङखुट्टे लिखुरीले गर्छस् मेरो छोरीको सुरक्षा। एकचोटि यसो विचार गर त।
धनी, मलाई त कस्तो डर लाग्यो।
ओ मिस्टर, बाटो छोड्नुहोस्।
तँ केटी लिएर हिँड्ने, हामी बाटो छोड्ने?
त्यही त भनेको।
ए केटा, अट्याक।
गरियो त?
गरियो।
हो, अब त्यसमा गुड्डु त क्याम्पसतिर लाग, तैँले फेरि चाहिँ घरतिर भाग भाग भनेको। मैले के सोध्छन्, जमानामा एक महिना घिउ पानी पिए चाहिँ घट घट पारेको मान्छे पो हुँ त म।
आम्मामामा, सेन्टी भाइरसको ट्रेलरै यस्तो छ, फिल्म चाहिँ कस्तो बन्यो होला?
के अरे त्यो बुढोले लेखेर भनेर लास्ट हेप्यो यार मलाई। त्यसको छोरीलाई झ्याप्यारेर ज्वाइँ बन्ने भए ज्यान बना धनी ज्यान बना।
ओइ लिखुरे, के हो एक्लै बरबराएर हिँडिरहेको छस् त? कि बालरडर काण्डमा परिस् त पनि?
फेरि लिखुरे भन्छ। ओए डाका, अनि तैँले चाहिँ कसलाई लिखुरे भनेको हौ?
तँलाई लिखुरे नभनेर के पलमान भन्नु त?
ओए डाका यहाँ आइज त, मलाई त्यो पहलमान बन्ने आइडिया चाहिँ सिकाइदियो क्या बरु, बड टेन्सन भयो मलाई यार।
होइन, आज यसलाई एक्कासी के भएछ, अचम्मको कुरा गरिरहेछ।
तँ डाकासँग केही आइडिया भए पो दिन्थिस् म्याकुरे। लागेको म।
ए पक पक, ए हिँड्न।
कहाँ?
ल पहिला 50 चोटि पुसअप गर।
पुसअप भनेको चाहिँ के हो सिकाइदियो नि त नि।
त्यसै कहाँ सिकाउनु मिल्छ, पहिला मलाई गुरु थाप।
तँ डाकालाई मैले गुरु थाप्नु पर्ने म्याकुरे भो, अन्त जान्छु म।
त्यसो भए जा। होइन ए लिखुरे, मैले तँलाई सिकाइदिन्छु भनेर बोलाएको कि तैँले मलाई बोलाएको?
ला नि त
के हो यो?
पैसा नि भागै त्यति हो, त्यो पनि नागपञ्चमीमा बाले ढोकामा टाँसेको पैसा उकाएर ल्याएको।
तँ आफै सिक। तैँले मलाई गुरु थापेपछि कम्तीमा नि मलाई 1000 रुपियाँ चाहिन्छ।
मिलाउला नि त डाका, मिलाउला। ल 999 बाँकी भयो, सिका।
ल ठिक छ, तँ साथी भएर मात्र हो। ल हेर, पुसअप यसरी गर्छ त।
देखा त।
ल हेर, हातलाई यसरी राख्ने, स्ट्रेट खुट्टा, अनि चेस्टले छुने छातीले।
अँ अँ ए ए आयो आयो
ल गर त। ल हात यहाँ राख, यहाँ माथि राख।
यहाँ यो होइन त।
खुट्टा तनक्क तन्का। ल गर। मुर्दार जे पाइ त्यही गर्छस्, पुसअप यसरी गर्छ।
भएन
हो एलिस, मजाले ठिक कुरा गरिस्।
भएन
अब जमानामा मैले एक हात टेकेर ग्वाइँ ग्वाइँ 100 चोटि पुसअप हानिदिन्थेँ।
ए हो र?
अनि
भनेपछि हिजो आज त दुई हातले टेकेर 10 चोटि मजाले गरिन्छ होला नि, होइन?
होइन डाका, के हो हेप्ने? के सोचेको तैँले हाम्रो ठेकदार साहबलाई? ज्यानेर कुरा गर्न। अहिलेको अहिले हाम्रो ठेकदार साहबले 50 चोटि नन स्टप पुसअप गरेर देखाइदिनु सक्नुहुन्छ यहाँ, होइन ठेकदार साहब?
हो नि त, हो नि, अहिले भर्खरै 50 चोटि त मजाले गरेर देखाइदिन्छु। देखाइदिउँ?
देखाइदिउँ त लु ठेकदार साहब, यो अहिले चाहिँ लास्ट हेप्यो क्या तपाईँलाई, देखाइदिउँ त।
ल पख है त, म गरेर देखाइदिन्छु। मेरो पहिला यो कोट समात,
कमजोर सोचेको तैँले।
मैले गरेँ हेर्ने होइन त। ल गर्नु थाल है।
ल ल।
ठिक छ नि पोजिसन?
के भयो?
बिर्सेछ हो केटा हो, हाम्रो पाला गर्ने पुसअप र अहिले तिमीहरूको पाला गर्ने पुसअपै मजाले फरक भइसकेछ।
ठिक भयो बुढा, पहिला भुँडी बिनाको पुसअप, अहिले पुसअप विथ घ्याम्पे भुँडी, होइन त?
त्यही भएर त ठेकदार पुल बाटो भवन बनाउँदा बनाउँदा बिचैमा छोडेर हिँडे जस्तो कहाँ हुन्छ रे, होइन?
तिम्रो भुँडी लाएर के काम, न बच्चा जन्मिन्छ न अर्को पछि लाग्छ।
ठेकदार तिम्रो भुँडी देख्दाखेरि नि मलाई त बानेश्वरको पानी ट्याङ्की याद आउँछ।
हेप्नी हँ मुला केटा हो, मलाई हेप्नी, ठेकदारलाई हेप्नी। अब तिमीहरूलाई म मजाले भुँडी घटाएर देखाउँछु। मुला हो।
बुढो बुढो म्याकुरी।
बुढो त रिसाएर गयो यार।
रिसाएर के हुन्छ त हामीलाई म्याकुरी?
हेर केटा, म तँलाई योभन्दा बढी सिकाउन सक्दिनँ।
अँ किन
योभन्दा बढी सिकेर त खतरा बडी बिल्डर बन्यो भने भोलिदेखि नै जिम जा।
जिम है?
नै भात अड्केर मरिएन नि।
बाबा पनि खाने बेलामा कहिले पानी लिएर बस्ने होइन, कति भन्नु।
ल ल, धेरै नसिका, मलाई पनि थाहा छ। सानो त्यो बारीमा तरकारी सरकारी रोप्नु पर्ने, धनेलाई खन भन है।
घरमा मान्छे भए पो बिहानदेखि काम उन्ट्या हो को नि।
त्यही केटीबाटमा त गयो होला नि, त्यसलाई मैले जानेको छु। छोरी, अब तैँले नि खन है।
ह्या, म त खन्दिनँ बाबा, यस्तो काम त धनेले मात्र राम्रो गर्छ।
होइन, ऐपछि त छोरा र छोरी समान हो भनेर सोध्नुपर्छ भनेर भन्थिस्, अनि अहिले यस्तो बेला नि त सोचे हुन्छ नि। अब यसो गर छोरी, तँ गएर बारी खन, त्यो धने आएपछि म त्यसलाई भाँडा माझ्न लगाउँछु। जा छोरी जा, त्यति खनेर आइज।
भन्धु, तिमी त कस्तो मान्छे, आफूलाई ढाड दुखेर मर्ने बेला भएको छ, मतलबै छैन।
मतलब छैन रे, एकदम मतलब छैन। ए होइन होइन, सरी सरी, मतलब छ। त्यसो भए मैले खनिदिनु पर्यो कि? खैले यता म खनिदिन्छु, तिम्रो लागि म यति गरिहाल्छु नि, कुन ठुलो कुरो हो र।
भन्धु।
हजुर।
तिमी यहाँ खन्दै गर, म तिम्रो लागि खाजा र चिया बनाएर लिएर आउँछु ल। बाई।
उफ, मान्छेको बाजा बजार गयो खाजा, के गर्नु, माया बसेपछि यति त गर्नै पर्यो नि। सुरु गर भन्दै सुरु गर।
होइन, यी बुढा कहाँ गएछन्? लुगा सबै फुकालेर यहाँ थुपारिरहेछन्। यिनको चाल चाहिँ त्यति निको छैन है आज। ए बुढो, पख बुढा, कराते कसरी सिक्नुपर्छ अब म तिमीलाई देखाउँछु। अब कसरी सिक्ने तिमीलाई म देखाउँछु। तिमीलाई त नि म, ए भगवान,
आइया है हान बुढी हान, अर्को कुचो भयो अर्को कुचोले नै हान। अब सानामा त म फुटबलको गोल्पी हो, च्याप च्याप समाइदिन्छु। हान।
उम्केर चाहिँ कहाँ जान्छौ? हँ, भरे गाँस टिप्न त यही घरमा आउनु पर्ला नि तिमीले। अनि त्यतिखेर मजाले यो गौँथलीको करामत देखाइन्छु तिमीलाई।
ल हेर, यस बेला भइसक्यो, छोरी बारीमा गयो कि यस बेलासम्म आउँदिन, किन ट्यामलाई बारीतिरै गएर हेर्न जानुपर्छ कि एकचोटि।
बारीमा आएर जथाभावी खन्नु तँलाई यहाँ कसले खन्नु भन्यो हो?
बा, यसमा मेरो दोष छैन।
तेरो दोष नभए कसको दोष हुन्छ त? भाग यहाँबाट। अझ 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 हिँड्दै
भाग रे, एकदम भाग।
लफुङ्गो, बारी खन्न छोरीलाई पठाएको छोरी पनि कता गएकी हो? लफुङ्गो आएर ल आएर यहाँ ठाउँ ठाउँमा आएर पो खनेछ, मेलैसित खन्नु पर्ने बारी। तँलाई लफुङ्गो होइन, छोरी पनि कहाँ गएकी होली भने?
आइया ओइ, मलाई यहाँ क्षतिपूर्ति तिर त, मेरो लुगा मजाले मैलो लाग्यो, न ढाडै पो गइसक्यो कि।
मैलो लाग्यो रे, एकदम मैलो लाग्यो। त्यो पनि तिम्रो कपडामा होइन, मेरो कपडामा लाग्यो। त्यही भएर तिम्रै क्षतिपूर्ति तिर। आया
गल्ती गर्ने चाहिँ मजाले तँ, अनि क्षतिपूर्ति चाहिँ मैले तिर्ने?
हेर न्युनो खोजा, यसमा तिम्रो गल्ती छ।
मेरो गल्ती छ रे। आइया यसमा मजाले मेरो गल्ती चाहिँ कसरी छ है?
ट्रक र टेम्पो ठोकिन्छ, ट्रकको गल्ती हुन्छ, टेम्पो गल्ती हुन्छ।
ए हो है। आया अलि भएर आएको त यहाँको धुलो झार्दै त।
आया मलाई चाहिँ किन हानेको फेरि?
यो हाने होइन भाइ, यो त मजाले टडकले हरन बजाएको।
2000 रहेछ, यति भयो त कसरी नपुग्ला म्याक्री।
के को लागि झिक्या होस्, फेरि नपुग्ला नि, अर्को खल्तीमा पनि 200-400 थियो कि यसो झिक्या भए हुन्थ्यो नि।
बा जिम जानलाई।
बाउको पैसा चोरेर जिम जाने, यो जिम गरेर के हुन्छ?
नेपालको भ्रष्टाचार गर्छ। कस्तो कुरो गर्नुहुन्छ हौ? जिम गरेर के हुनु नि? ज्यान बन्छ, मसल निक्लिन्छ।
ए मसल निकालेर घरमा मसला आउँछ?
के कुरो गर्नुहुन्छ हौ बा पनि? मसल निक्लेर कसरी मसल आउँछ?
त्यसो भए जिम किन जाने त? कोदाली लिएर बारी खन्न जान।
ए बा पनि कस्तो लोभी डाँडे, छोराको ज्यान भनेको त देख्नै नसक्ने।
धेरै जान्ने सुन्ने भएर नकरा कुरा गर्छ, ज्यान बढाउनुतिर भन्दा ज्ञान बढाउनुतिर लाग। खै पैसा के को हिँड्ने, बडा रिस देखाएर हिँड्दो रहेछ। हुन त यसलाई रिस देखाउनुभन्दा अर्थ के नै आउँछ र?
अब रिसाएर हुनेवाला केही छैन, बरु यसो गर,
तैँले दे नि त 2000।
मसँग कहाँबाट हुनु पैसा? बरु यसो गर, बाख्रा बेच्दे।
हुन्छ। साँच्चै तेरो घरमा कतिवटा बाख्रा छ?
मेरो घरको होइन क्या लिखुरे, तेरो घरको बेच्न। मेरो त दाना खुवाउँदै राख्दैछु दसैँको लागि।
बेच्न त बेच्ने, तर किन्ने चाहिँ कसो म्याकुरी?
हेर, यो गाउँमा लोभी दरिद्र भनेको त्यो पुछारे हो, सस्तोमा पाएपछि त्यसले नकिन्ला त?
गजब आइडिया डाका, गजब। तर बाउले थाहा पायो भने त मार्छ नि यार।
कसरी थाहा हुन्छ भने? अब मैले भन्दिनँ, अरूलाई थाहा नै हुँदैन। ल अल the best, जा।
Thanks डाका तँलाई।
ल पैसा कति छ गन गर।
ल हेर, अब गन्न पनि मैले नि पर्छ गर। अब पोहोर परोर शिक्षा पढ्न गइथिस् भनेदेखि अहिले हेर त तँलाई कति सजिलो हो नि त। ल ठ्याक्कै 500 रुपियाँ दाम छ गर। ला ल राख।
ओइ धने, बाख्रा चराउन यहाँ अर्का घर घर ल्याउने होइन, जङ्गलमा लानु पर्छ गर।
बरु जङ्गल देख्यो छैन भने मैले देखाइदिउँला गर बिना स्वादैको।
त्यही त,
12 वर्ष त्यहीँ बसेकाले त बिर्सिसके म को हो र? काका बाले भनेको है, यो बाख्रा तपाईँले किन्ने रे हो?
अँ, अब यति काम मात्रै बाँकी छ, नभएको कुरा नगर गर। बाख्रा किन्न कम्तीमा 5-7 हजार दाम चाहिन्छ, मैले यत्रो पैसा कहाँबाट ल्याउने हो गर?
काका पनि अहिले जति छ त्यति दिँदै गर्नु न, बाँकी पछि दिँदाखेरि पनि हुन्छ अरे क्या बाले भनेको।
हामीसँग भएको यही 500 रुपियाँ छ, यतिले बाख्रा आउँदैन गर।
आउँछ आउँछ, ल दिनुहोस्। छिमेकीसँग पनि अविश्वास गरेर हुन्छ, बाँकी पछि दिँदै गर्नु क्या। पुरै होला।
छैन छैन, 1 वर्षको वारेन्टी छ।
होइन ए बुढा, यो मिल्क टी ब्ल्याक टी green tea भने चाहिँ सुनेको थिएँ गर, यो वारेन्टी भनेको चाहिँ के हो बुढो?
त्यति पनि थाहा छैन तँलाई? त्यो त विदेशतिर खाने चिया हो गर, इङ्ग्लिस पढे भए पो उत्तिस।
बाबा, ए बाबा,
किन किन के भयो?
बाबा हन बाख्रा बेचिदिनु भएको हो कि के हो?
के को बेच्नु नि? होइन बाख्रो चोरी भयो कि कतै फुत्किएर गयो? राम्रोसित बाँधे जस्तो लाग्थ्यो।
बाँधेको जस्तो होइन बा, राम्रोसँग त बाँध्नु भएको थियो नि बाख्रा।
ओ एलिस, के कहिले नदेखे जस्तो हेरेको? अनि तँलाई मैले राम्रोसित बाँधेको थिएँ भने भन्ने कुरो चाहिँ कसरी थाहा भयो?
अघि धनेसँग बाटोमा भेट हुँदा त्यसले बल्ल बल्ल फुत्काएर लिएर आ भन्दै थियो, त्यही भएर थाहा भयो मलाई। बाउले पैसा दिएनन्, अब यो पुछारलाई बेचिदिन्छु भन्दै थियो, मैले त्यसो गर्नुहुन्न भनेर सम्झाउँदा नि मानेन त्यसले। फटा त फटा, लास्ट फटा हो तपाईँको छोरा। ल लागेँ मैले।
हेर धनमाया, छोरो भने त एलिस जस्तो हुनुपर्छ।
त्यही त भनेको बाबा।
त्यही त हो नि भनेर बसिरहेको तँ चाहिँ, म चाहिँ गएँ त्यो पुछारो गरेर घरतिर।
अहिले त मजाले खा, अहिले तँलाई हामी पाल्छौँ गर, भोलि पर्सि बेचेपछि त तैँले हामीलाई पाल्नुपर्छ नि फेरि।
ओहो ओ पुछार्नी, बाख्रो त गतिलै रहेछ, के बेच्ने हो?
बेच्ने होइन ए वृद्ध दाइ, तपाईँलाई के भएको छ? भर्खर हामीलाई बेच्ने अनि फेरि तपाईँ आफै किन्न आउने?
होइन ए चुस्या आँपको कोयाको अर्धङ्गिनी, यो बाख्रो कतिखेर बेचेँ मैले?
होइन, धनेलाई बेच्न पठा होइन गर।
ए भनेपछि त्यो फटाले मैले बेच्न पठाएको भन्यो।
ए बुढा यता आऊ गर।
होइन वीरध्वज, अर्का बुढीमाथि क्यार्न हातपात गरेछु गर।
होइन कसले बुढीमाथि हातपात गरेको छ? यो मेरो बाख्रो मैले फुकाएर लिएर जान्ला। नचाहिँदो आरोप नलगाऊ, फेरि बाख्रा चोरीको केसमा परौला। यो बाख्रो मेरो भन्ने कुरो यो सारा संसारलाई थाहा छ। कुरा गर्छौ।
अनि हाम्रो 500
त्यही धनेसित माग्नु।
त्यत्रो बाख्रो बेचेको जम्मा 500 कुरे। जिममा भर्ना मात्रै हुन त यति पैसाले मान्ला नि, मानेन भने पनि ठिकै छ, पछि तिर्नु पऱ्यो भनेर मिलाउला। अब के गर्नु? के भयो के भयो बा? बस बस बस। के भयो बा तपाईँलाई? के भयो? चक्कर लाग्यो?
पानी बाबु, पानी।
पानी एकछिन बस्दै गर्नु है। पानी खानु। अनि बा यस्तो चक्कर लाग्ने मान्छे तपाईँ यो उमेरमा किन यसरी काम गर्नुभयो?
के गर्नु बाबु, काम नगरे मुखमा माड लाग्दैन। छोरालाई काम गर भन्यो लाज लाग्छ भन्छ। अझ अहिले त कति पैसा खर्च गरेर त्यो जिमखाना हो के खानामा भर्ना भएछ। त्यो जिमखाना जानुभन्दा त यतै काम गर्दै हुन्थ्यो नि, जिउ पनि स्वस्थ हुन्थ्यो, यता उब्जनी पनि हुन्थ्यो। तर के गर्नु बाबु, भने मान्दैन। यस्तो बेलामा त यतैबाट फाइदा हुन्थ्यो नि, होइन बाबु?
हो बा हो।
बाबु जस्तो बुझकट मेरो छोरो भइदिए कति जाति हुन्थ्यो। ल बाबु, अहिले त अलि ठिक भए जस्तो छ, अब यति त सक्नै पर्छ बाबु।
होइन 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 बा होइन, तपाईँ एकछिन आराम गर्नुहोस्।
प्रश्न सोध्छु।
8848 मिटर, यही होइन त?
ए त उत्तर भन्थ्यो।
उत्तर भन्नु।
ए भएन नि,
एक्लै बरबराएर हिँडिरहेछस् त, कि बालटर काण्डमा पनि परिस् त पनि?
कति भन्नु, पानी लिएर बस्नुहुन्न?
ल ल, मलाई पनि थाहा छ, न धेरै नसिका।
हामीसँग भए त यही 500 रुपियाँ छ गर, यतिले बाख्रा के अरे सर?
मतलब छैन रे, एकदम मतलब छैन होइन सर?
अझ कति पैसा त उहाँ जिमखानामा खर्च गरेछ। ए सरी वान।
हजुर, यो हो गोलमाल।